नमस्कार हजुर, नमस्कार हजुर।
हर्क साम्पाङ हुँदाखेरिदेखि नै उहाँ हाजिर गर्ने तर कार्यालयमा कहिले पनि उपस्थित नहुने एकजना कर्मचारी हुनुहुँदो रहेछ, प्रज्ञा देवी निरौला।
ग्राउन्डमा आइराख्नु सक्नु देखाउनु न मेरो यो माथिको यो हामीले अब नचाहँदा नचाहँदै यहाँ यस्तो सोचेकै थिएनौँ। यहाँ माथि सानो एउटा रिटेनिङ वाल र त्यहाँनिर।
जे भन्छ त्यही हुन्छ।
आज उहाँले हाजिर गर्नु भएको छ।
मेरो व्यक्तिगत सुन्नु, मेरो व्यक्तिगत निर्णय केही पनि हुनेवाला छैन। त्यहाँ सामूहिक र नीतिगत निर्णयहरू हुनेछन्।
संरक्षण समिति कार्य समिति संरक्षण समितिको काम कर्तव्य औचित्य के छ, कसो छ होइन? बाबुहरू नमस्कार सम्पूर्णलाई। यति बेला भने कार्यवाहक मेयर ऐन्द्र विक्रम बेघा चाहिँ केही अनुगमनको लागि चाहिँ आइपुग्नु भएको छ श्रम संस्कृति पार्कमा।
रसिकजी खै छैन त अनि
यसै गरी भूपू सैनिक हाम्रो मामाहरू पनि हुनुहुन्छ। पछाडि हाम्रो पूर्ण लिम्बू र पूर्णेन्द्र
अरू केही छैन। फेरि यहाँ साथीहरू आउनुभयो कि यहाँ आउन खोजेको चाहिँ यहाँनिर एउटा ट्रान्समिटर राख्ने कुरा भइरहेछ। अनि ट्रान्समिटर राख्नको निम्ति प्राधिकरणसँग सल्लाह भयो। यहाँ महेशजी आउनुभएको छ, त्यहाँको प्रतिनिधि उहाँ दुईजना। अनि यहाँभित्र अब बिजुली एकदम लोड पुगेन भनेर आएको। अनि यसो हेर्दाखेरि त्यही अलि यसो हेर्दै खनेको ठाउँहरू हेर्दै सार्नुपर्ने ठाउँ हेर्दै आएको है साथीहरू। फेरि
ए,
मेयर साहब, अनि एउटा कुरा चाहिँ अब यहाँनिर विद्युतको मात्र होइन, यहाँ आउने जतिजना पर्यटकहरूले चाहिँ नेटवर्कको पनि समस्या एकदमै गर्नुहुन्छ।
अरू केही छैन। नेटवर्क भनेको मोबाइल
मोबाइलमा नेटवर्कै आउँदैन, एनसेलको एनटिसीको राम्रोसँग नेटवर्कै टिप्दैन।
अब त्यस मामिलामा वैकल्पिक व्यवस्था के गर्न सकिन्छ सल्लाह गर्छौँ। अब यो किनभने एनटिसीको मालिक हामी होइनौँ, अहिले सङ्घीय सरकार नै छन्। अब एनसिएलको पनि हामी नभएकोले गर्दाखेरि सम्बन्धित ठाउँमा हामी समन्वय गर्छौँ, समन्वय गरेर हामी गर्छौँ।
यो पर्यटकीय गन्तव्य बनिरहँदा यहाँनिर अहिले अब म्युजिक भिडियो सुटिङ के के को चाहिँ अब एक घन्टाको 2000, दिनभरिको 5000, अलिकति यो ज्यादा भएन र?
त्यो समन्वय गर्नुपर्ने दायित्व हाम्रो हो। फेरि अब
दिनभरिको 5000 छ।
दिनभरिको 5000 भनेर तोकिएर यहाँनिर सूचना आएको छ।
हामी सूचना चाहिँ म हेर्छु होइन, अब हामी सल्लाह गर्छौँ। अहिले यो सुरु सुरु भएकोले गर्दाखेरि विभिन्न कुराहरू आउन सक्छन्।
एउटा कुरा सोध्न चाहेँ, आज हामी नगरपालिकामा रिपोर्टिङ गर्ने क्रममा थियौँ, त्यहाँ एकजना यस्तो कर्मचारी हुनुहुन्छ जसले हाकिमकै सरुवा गरिदिनु भयो र विगत 6 महिनादेखि नगर प्रमुख हर्क साम्पाङ हुँदाखेरिदेखि नै उहाँ हाजिर गर्ने तर कार्यालयमा कहिले पनि उपस्थित नहुने एकजना कर्मचारी हुनुहुँदो रहेछ, प्रज्ञा देवी निरौला। अब प्रमुखको रूपमा तपाईँ आउनु भएको छ, अब के गर्नुहुन्छ? त्यो कर्मचारीलाई के गर्नुहुन्छ?
धरान उपमहानगरपालिकालाई विधिको शासन हुने स्थानीय तह हो, स्थानीय सरकार हो भन्ने कुराको प्रत्याभूति हामीले दिलाउनेछौँ, मैले दिलाउनेछु। त्यसका निम्ति हामी मातहत रहेका सबै तह निकाय क्षेत्रलाई त्यही ढङ्गले क्रियाशील वा परिचालन हामी गर्छौँ। त्योभन्दा दायाँ बायाँ भयो भने त कानुन र नियमले जे भन्छ त्यही हुन्छ, कार्यपालिकाले जे भन्छ त्यही हुन्छ।
आज उहाँले हाजिर गर्नु भएको छ,
मेरो व्यक्तिगत सुन्नु, मेरो व्यक्तिगत निर्णय केही पनि हुनेवाला छैन। त्यहाँ सामूहिक र नीतिगत निर्णयहरू हुनेछन्। म तपाईँलाई पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु र त्यो कुरा चाहिँ अब हामी अब आज कार्यपालिकामा आउनु थाहा पाइहाल्नुहुन्छ यो कुरा पनि।
आज उहाँको हाजिरी देखियो होइन, उहाँले हाजिरी गर्नुभएको छ 9 बजेर।
आज कार्यपालिकाको बैठक तपाईँहरूले लाइभ देखाउन पाउनुहुन्छ, त्यहाँ देख्नुहुनेछ सबै कुराहरू। किनभने नगरपालिकाले अनुभूति गरेको कुरा हुनु पऱ्यो, त्यो मेरो व्यक्तिगत कुरा होइन नि त यहाँ।
हजुर,
जस्तै म नगर अहिलेको कार्यवाहक प्रमुख चाहिँ मेरो व्यक्तिगत चाह होइन नि त, म व्यक्तिगत जिम्माको होइन, म यो धरान आम नागरिकको चाहिँ भावना चाहना हो नि त। त्यसले गर्दाखेरि त्यो व्यक्त गर्नुपर्छ मैले। त्यसले गर्दाखेरि नगर कार्यपालिकाले कस्तो खालको ट्रिटमेन्ट गर्छ, कस्तो खालको धारणा राख्छ, त्यही धारणा नै नगरपालिकाको छ, त्यही नै मेरो हुन्छ।
त्यो एजेन्डा मतलब घटनाको एजेन्डा पनि आज कार्यपालिकामा प्रवेश हुने
छलफल त हुने भइगयो नि।
एजेन्डाले प्रवेश पाउँछ।
एजेन्डाले त अब अघि भने नि त्यो घराइसी कुरो थियो, तपाईँले घराइसी कुरा सबै देखाउन पाउने व्यवस्थै छ अहिले नगरपालिकामा, तपाईँहरू थाहा पाइहाल्नुहुन्छ अहिले। मेरो यो मुखबाट किन तितो बोल्ने?
होइन। त्यो सर अर्को एउटा कुरो नि, अस्ति
हस्, धन्यवाद। नमस्कार हजुर। हजुर, के छ हजुर? ल तपाईँलाई स्वागत छ।
एकदम ठिकठाक छ। म छ रूपनी चिन्नुभयो होइन?
हामी त होइन ठिक छ हजुर।
ल ठिक छ।
हामी यसो यहाँ एकैछिन यहाँ घुमघाम भन्दा पनि एउटा बिजुलीको ट्रान्समिटरको कुरा आइरहेको छ नि, यसो हेर्न।
ए घुमघाम यसो। ए ए ए ए ए ल ठिक छ, हुन्छ, हस् हस्।
ल thank you, स्वागत छ है त।
यसो यहाँहरूको के छ यसो।
ल ल हस्, thank you.
उपमेयरज्यू यहाँनिर ए उपमेयरज्यू सरी बिर्सिहाल्छु।
कार्यवाहक मेयरज्यू अब
होइन।
ल मेयरज्यू गफ गर्दै पनि हुन्छ कि, तर होइन एकछिन चाहिँ एक मिनट मात्रै, एक मिनट कता कता गर्नु, यता
होइन गफ गर्दै हिँड्दै
होइन ठिक छ, होइन ठिक छ, ठिक
गर्नु, ए ठिकै छ, यता गर्ने भने यतै गरिदिउँला। यस्तो के एउटा प्रश्न छ कि साँच्चै सबैले सबैले नबुझेको कुरा के साँच्चै कस्तो भन्दाखेरि त्यहाँ माथि अस्ति गोर्खा चौतारीमा नम्बरी हटमा एउटा संरक्षण समिति बनेको छ।
अब एउटै मात्र प्रश्न गरौँ न।
सायद त्यो तपाईँलाई जानकारी नहुन पनि सक्ला, हुन पनि सक्ला होइन, अनौपचारिक रूपमा तपाईँलाई थाहा पनि होला।
अस्ति उहाँहरू गएर भेट्न जानुभएको थियो।
तर त्यो कार्य समिति जुन बनेको छ नि, त्यो कार्य समितिको संरक्षण समिति, कार्य समिति संरक्षण समितिको काम कर्तव्य औचित्य के छ, कसो छ होइन, त्यो नबुझिरहेको अवस्था छ। यति बेला तपाईँ हुनुहुन्छ त्यहाँ के छ भन्ने कुरा हामीले बुझ्न चाहेको, आम पब्लिकले बुझ्न चाहेको।
यस्तो छ, यो जति पनि संरचना बनेको छ आम नागरिकको लगानी, देश विदेशमा रहेका धरानलाई माया गर्ने धरानवासी र धरान बाहिरका नागरिकको लगानी भएर बनेको संरचना हो। यो संरचनाको संरक्षण गर्ने दायित्व जसले लगानी गरे ती सबैको हो। त्यो भूमिकालाई नगरपालिकाले जोड्छ। हस्, धन्यवाद।
उहाँहरूलाई त्यो समितिले आधिकारिकता पाइसक्यो कि?
पायो।
मैले भने सबै यहाँनिर जति पनि लगानी गर्ने, योगदान गर्ने सम्पूर्ण धरानभित्र बाहिरका नागरिकको भावनालाई सम्मान गर्छ, जोड्छ, यति भने मैले हजुर।
हस्।
यसरी हाम्रो कार्यवाहक नगर समितिले चाहिँ अलिक व्यस्तताको कारणले चाहिँ अगाडि बढी नै राख्नु भएको छ। त्यो हामी यो श्रम संस्कृति पार्कको
अब तपाईँहरूले बनाएको पार्कमा जाउँ अनि
उहाँ चाहिँ कार्यभाग पाइसकेपछि पहिलोपल्ट श्रम संस्कृति पार्कमा उक्त कामको लागि आइराख्नु भएको छ। तपाईँहरूलाई जानकारी चाहिँ नै भइसक्यो भनौँ न। यहाँनिर चाहिँ अब पावर सप्लाईमा केही गडबडी भइसकेपछि ट्रान्समिटरहरू व्यवस्थापन गर्ने कुराहरूको लागि उहाँ आइराख्नु भएको छ।
है, ठिक छ धरानको। नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार नमस्कार। राम्रो निकाल्नु है फोटो। नमस्कार हजुर, लडिन्छ है नानी
ओहो नानी, के भन्दै हुन्थ्यो फेरि रोकिनु भयो यो।
होइन, केही छैन, राम्रो छ। नमस्कार सबैजनालाई हजुर।
हो।
पैसा त एक डालो भएछ त अनि। आमामा, कति धेरै हौ, धेरै रहेछ पैसा त।
होइन, थप हुन्छ कि यहाँनिर।
बेलुकी त।
चाहिन्छ सबैले अलिक बडा मुस्किलले हामीले चाहिँ पानीको चाहिँ अलिक समस्या भरे जस्तै एउटा मोटर एकदम आवश्यक पऱ्यो, एउटा मोटर चाहिँ हामीले पहिला नै बजेट बनाएर
नमस्ते नमस्ते नमस्ते। के लोडले गर्दा होइन सर, यो हाम्रो पूर्ण सर।
हजुर सर,
हजुर
ए रात बत्ती त हामीले
समस्या भएर
शेखरजी, यहाँ त बत्ती त कतिवटा छ तपाईँकोमा?
यो चारवटा फ्लड लाइटहरू कभर गरेको छ।
नमस्कार, म एउटा छलफलमा छु ल। हजुर हो, आउनु न, त्यहीँ सबै थाहा पाउनुहुन्छ। यसैले भरि लोड तानेको यसैले त होला होइन?
हो, यहाँनिर चाहिँ धेरै छ माथि त्यो अन्तिमदेखि यहाँसम्म, यहाँभित्र अनि यहाँ माथि पनि लगाएको छौँ। यो वरिपरि गर्दाखेरि यहाँभित्र यो हटभित्र पनि राखेको छौँ। गर्दाखेरि यसले निकै तान्दो रहेछ।
ल हुन्छ, अब खै हाम्रो मान्छे जानु।
अनि योभन्दा फाल्टो मेरो सब यहाँ आउनु हुँदाखेरि घरिघरि ग्राउन्डमा आइराख्नु सक्नु भ्याउनु न। मेरो सब यो माथिको यो हामीले अब नचाहँदा नचाहँदै यहाँ यस्तो सोचेकै थिएनौँ। यहाँ माथि सानो एउटा रिटेनिङ वाल र त्यहाँनिर चाहिँ ठुलो एउटा पानीको पाइपलाइन कुदेको थियो नि मेरो सब। त्यो पहिला एउटा ढुङ्गा लडेकोले गर्दाखेरि त्यसलाई चुडाएको छ, अनि त्यसले गर्दाखेरि त्यो यो पहिरो आयो। अनि त्यो पाइपलाइन भएको ठाउँमा चाहिँ सानो एउटा रिटेनिङ वाल र यसो के भन्छ ब्रेकर जस्तो बनाइयो भने फेरि ढुङ्गा माटो लड्दाखेरि तल आउँदैन, त्यसले चाहिँ छिट्याउने काम गर्छ कि भनेर सोचिरहेको छौँ। गर्दाखेरि हाम्रो नगरपालिकाको इन्जिनियर सरहरूलाई एकचोटि रिक्वेस्ट गरेर सर्वे गरिदिनु भनेर भनेको थियो होला।
ए त्यो बिरुवा, त्यो यसो काँसे बिरुवा हुन्छ नि,
रोप्दैछौँ मेरो सर, हामीले यो बाँसहरू रोप्दैछौँ, अम्लिसो रोप्दैछौँ, अनि हरेक हप्ता आएर यहाँ पानी लगाएर त्यो यिनीहरू त बच्चाइ पनि सक्यौँ, अझै माथिसम्म रोप्छौँ, तर त्यसले मात्रै अलिक हुँदैन होला मेरो सर। त्यति चाहिँ इन्जिनियर साहबहरूले।
हुन्छ सर, हामी सल्लाह गरौँ न ल।
हजुर हुन्छ मेरो सर,
ल अब हामी लाग्छौँ ल। जाउँ।
हामी एकछिनमा आउँछौँ मेरो सर,
होइन नि गाडी अब तपाईँ स्कुटी चलाउनु
भरे टेम्पो लिएर आउँछौँ।
तपाईँ बिजी हुनुहुन्थ्यो फेरि उता।
अर्को हजुर मेरो सर, धन्यवाद मेरो सर, हामी भरे टेम्पो लिएर आउँछौँ।
जाउँ न।
हजुर।
मान्छे हाम्रो मान्छे कहाँ जानुभयो?
एकछिन त्यहाँ माथि गएर।
अब ल है, अब हामी आएनौँ कि अब के के गर्नुपर्छ त्यहाँ सामान्यमा गर्दै गरौँ न ल। ढक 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 ढुक। अब
हस् मेरो साहब, हामी बिदा हुन चाहन्छौँ।
हामी एकछिन यहाँ
यो सबैको हो, यो त प्राधिकरणको पनि हो यो होइन,
ल
हाम्रो त्यो
उहाँहरूले बनाउनु भयो, सबैको लगानी भएर बन्यो। त्यो बनेको संरचनाको संरक्षण गर्ने दायित्व हामी सबैको छ, नगर सरकारको, संरक्षणकर्ताको, निर्माणकर्ताको, नगरमा रहेका सबै नागरिकको र अफिसरको पनि।
हजुर, हस् मेयर
ल है त, हस्
thank you sir. Mayor साहब, हामी बिदा एकछिन यहीँ बस्छौँ सर।
साहब, हामी बिदा चाहन्छौँ। एकछिन हामी एकछिनमा आउँछौँ।
धन्यवाद सर।
हस्, हामी लाग्यौँ ल।